2080 सालमा क्वेसन गरिरहेको छौँ। यो एजलाई एक्स मान्ने, पहिलोलाई एक्स मान्ने, दोस्रोलाई वाइ मान्ने होइन, अथवा डिपेन्डेन्ट भ्यारिएबल why हुन्छ अनि इन्डिपेन्डेन्ट एक्स हुन्छ। त्यसैले वाइ केमा डिपेन्ड छ, कोलेस्ट्रोलको लेभल केमा डिपेन्ड छ भने एज बढ्दै जाँदा कोलेस्ट्रोलको लेभल बढ्दै जान्छ। त्यसैले हामीले के निकाल्नु पर्यो? Why on x है। वाइ केमा डिपेन्ड, कोलेस्ट्रोल केमा डिपेन्ड छ? एक्समा। यसरी बुझे पनि भयो। त्यहाँ निकाल के भनेको छ? कोलेस्ट्रोलको लेभल निकाल त भनेको छ नि त। त्यसैले हामीले के निकाल्नु पर्ने छ? वाइ निकाल्नु पर्छ। पहिला त्यो लेख्नु पर्यो, Y on X. Predict the cholesterol level in age of 60 भनेको छ नि त। कोलेस्ट्रोलको लेभल पत्ता लगाऊ, यानि कि वाइ पत्ता लगाऊ केमा? एक्समा। एक्स भनेको के हो? एज। एज भनेको के हो? इन्डिपेन्डेन्ट भ्यारिएबल हो। एज त रोकेर रोकिन्न नि। म 5 वर्षको मात्र हुन्छु भनेर मैले भनेर हुन्छ त? म 50 वर्षको मात्र छु, यति रहन्छु भनेर हुन्छ? के हो त्यो? इन्डिपेन्डेन्ट हो। तर कोलेस्ट्रोल त के हो? डिपेन्डेन्ट हो। कोलेस्ट्रोललाई घटाउन सकिन्छ, बढाउन सकिन्छ होइन? एक्सर्साइज गर्ने, उ गर्ने होइन, योगा गर्ने, कोलेस्ट्रोल घटिहाल्यो। अथवा भनौँ न अब कोलेस्ट्रोल उमेर बढ्दै जाँदा बढ्ने भयो, उमेर कम भयो भने त्यो लेभलमा चाहिँ कम हुने भयो। त्यो भएको हुनाले हामीले वाइ निकाल्नु पर्ने छ भन्ने बुझ्नु पर्यो। ल, दिएको डाटा लेखेँ। फर्मुलाले Y on BYX, Y on एक्सको formula के हो? N into summation X Y minus summation X into summation Y. Summation एक्सको पछाडि एक्स छ भने एक्सको स्क्वायर, कुरो बुझ। पछाडि वाइ भन्दा वाइको स्क्वायर हुन्थ्यो, यहाँ पनि वाइको स्क्वायर हुन्थ्यो। अहिले के छ? के अरे एक्स भन्नाले एक्स स्क्वायर। ल, एक्स why गर्ने, यो राख्ने, यो राख्ने, एक्स वाइलाई गुणा गर्ने। यहाँसम्म पुगेको छु म। 9700, 9932, एक्स र वाइलाई गुणा गर्ने। 10 0 0 1 1, 5115, 14 6 5 2, 6 5 1 6। ल ल, एक्सको स्क्वायर गरिदियो, यसको स्क्वायर गरिदियो, 58को स्क्वायर 2364, 4761, 1849, 1521, 3969, 2704, 2209, 2000, 2204, 2209, 961, 5 400।
Sir, 58 स्क्वायरको त सर 336।
3 3 आउँछ?
हजुर, 3364।
ल, त्यो तलको ठिक छ अरू?
ठिक छ सर।
ल ठिक छ। ल, समेसन एक्सवाई गरौँ। समेसन एक्सवाई जोड्दाखेरि कति आउँछ भन्दाखेरि 28,098, 98,307। अनि समेसन अफ एक्स स्क्वायर गर्दाखेरि कति आउँछ भने 28,110। ल, भ्यालु राखिहाल। बिवाइएक्स, why on x, cholesterol भनेको वाइ निकाल्नु पर्नेछ। ल, एन भने number of observation 1 2 3 4 5 6 7 8 9 10। N equal to कति भयो? 10। 10 into summation of XY 98,307 minus summation of X into summation of Y सबै 512 इन्टु 1896 अपन एन भनेको 10 into summation of X square 28,110, summation x whole square 512को whole square. ल, यति छ।
सर, 2.20 आउँछ।
0.65 मात्रै आयो। रिग्रेसन कोएफिसिएन्ट कति आयो? 0.65। अब रिग्रेसन इक्वेसन बनाउने। अब हामीलाई के निकाल भनेको छ? ल।
सर, यसमा मिन निकाल्न पर्छ कि नै?
पर्छ, पर्छ, किन नपर्ने? अब ए आउँछ, अब रिग्रेसन इक्वेसनमा आउँछ। अब हामीलाई रिग्रेसन इक्वेसन निकाल्नु। Regression equation y on y भनेपछि y लिने पहिला, y minus y बार गर्ने, y on x, y लिने पहिला इक्वल टु बी y x निकाले हो नि त भर्खरै, x minus x बार गर्ने। यसलाई भन्छ रिग्रेसन इक्वेसन। यो भनेको कोएफिसिएन्ट हो, यो भनेको रिग्रेसन इक्वेसन हो। अब इक्वेसन भन्नुको मतलब त्यो के हो त भन्दाखेरि है, त्यो के हो भने के भनेको छ भने if age is 60 होइन, cholesterol level of cholesterol CHOL मात्रै लेखे है त। कोलेस्ट्रल भनेको हामीले के निकाल्नु पर्ने? What. यदि एज 60 छ, एज भनेको के हो त? फेरि अझै म मिलाएर लेख्छु है त। एज भनेको के हो? एज भनेको के हो त? एक्स हो, होइन त? एज इक्वल टु 60 हो, होइन त? अनि level of cholesterol y भनेको के हो त? यो हामीले निकाल्नु पर्ने हो। प्रेडिक्ट भनेको छ नि त, पत्ता लगाऊ भनेको छ। If age equal to 60, level of cholesterol y equal to what है। ल, वाइ निकाल्नु पर्ने हो। एक्स के अरे दिएकै छ 60। अब वाइ र y bar, y bar equal to y बारमा आएको छ, y bar equal to summation y upon n, x bar equal to summation x upon n। Mean निकाल्न त के गाह्रो छ र? यदि फ्रिक्वेन्सी भइरहेको summation fx upon n, summation y fy upon n हुन्थ्यो। ल, डाइरेक्ट मेथड युज गर्ने। वाइ बार 1896 अपन 10 इक्वल टु 18.96। यो 512 छ, अपन 10 equal to 5.1। Y minus y bar, y minus y bar भनेको अठार पोइन्ट, एकछिन एकछिन, 18 होइन है, 189 होला है, एउटा जिरो कट्ने हो नि त। 189.6। Y minus y bar equal byx, regression coefficient byx 0.65 into x minus x bar। X निकाल्नु, x minus x bar, x कति छ? 60 माइनस x बार, x बार कति हो? भर्खर निकालेको 5 पोइन्ट। म सबै क्यालकुलेसन गर्ने।
यो वाइ एकैचोटि निकालेँ है त मैले यताउता गरेर। 0.65। अब के कति आउँछ एकैचोटि लेखेँ है त मैले। 195.32 आउँदो रहेछ है। यसले योबाट घटाउनुहोस्, अनि 0.65 ले गुणा गर्नुहोस्, अनि 189बाट घटाउनुहोस्, कति आउँछ? 100 यति आयो है। आउँछ कि आउँदैन हेर त एकचोटि, आउला जस्तो लाग्यो। यो भनेको 5 जति आउँछ, 5ले 65लाई गुणा गऱ्यो भने त्यही 4 4 5 आउँछ। अनि यो माइनस
सर, त्यो 60 चाहिँ कसरी लेख्नु भयो? 60 चाहिँ कुनमा आएको?
एज एक्स उमेर 60 वर्षको उमेरमा कति होला कोलेस्ट्रोल भनेको छ नि त। एक्स भनेको 60 माथि लेखेको छ, त्यही भएर क्लियर माथि।
जी सर, बुझेँ।
एज यदि 60 वर्ष उमेर भएको मान्छेलाई कति कोलेस्ट्रोल होला भनेपछि त एज भनेको के हो त? 60 वर्ष भइहाल्यो। ल यति नै आउँछ, गर ल। The level of cholesterol at age of 60 years is 195.32। 195 कोलेस्ट्रोलको level हुँदो रहेछ 60 वर्षको उमेरमा। 60 वर्षको उमेर नाग्दाखेरि कोलेस्ट्रोल कति हुँदो रहेछ भन्दाखेरि यति हुँदो रहेछ। 10 मार्क्सको क्वेसन। एक्स त दिएकै हुन्छ नि, एज भनेर एक्स मानेको छ नि त। 60 वर्ष उमेर हुँदाखेरि लेभल अफ कोलेस्ट्रोल कति होला भनेको त वाट लेखेँ मैले, भनेको वाइ निकाल्नु पर्ने। अब रिग्रेसन इक्वेसन के हो? Y minus y bar equal to BYX into x minus x bar. अब यदि रिग्रेसन कोएफिसिएन्ट यदि एक्स माइनस एक्स बार निकाल्नु पर्ने भए बिएक्सवाई हुन्थ्यो। हेर है, यहाँ वाइ हुनाले पहिला वाइ आयो नि, याद गर्नु, फर्मुला याद गर्नु सजिलो। वाइ निकाल्नुपर्छ, पहिला वाइ आयो। यदि एक्स निकाल्नु पर्ने छ भने पहिला एक्स आउँछ, अनि एक्स माइनस एक्स बार छ भने वाइ माइनस why बार हुने। यसरी पनि निकाल। दुईटा रिग्रेसन कोएफिसिएन्ट निकाल भन्यो भने रिग्रेसन कोएफिसिएन्ट दुईटा हो नि त, एउटा x minus y minus y bar हो, एउटा एक्स माइनस एक्स बार हो, दुईटा कोएफिसिएन्ट हुने रिग्रेसन कोएफिसिएन्ट। अहिले हामीले किन बिवाइएक्स मात्र निकाल्यौँ, किन बिएक्सवाई निकालेनौँ? यो त बिवाइएक्स निकाल्यौँ हामीले, किन बिएक्सवाई निकालेनौँ भन्न खोजेको हामीले निकाल्नु पर्ने भ्यालु के छ? वाइको भ्यालु निकाल्नु पर्ने छ। त्यसले पहिला वाइ राख्यौँ, भन्न खोजेको बिवाइएक्स निकाल्यौँ हामीले। लेभल अफ कोलेस्ट्रोल निकाल्नु पर्ने छ, वाइ हो, वाइ निकाल्नु पर्ने छ। अब कहिले कोलेस्ट्रोलको लेभल यति छ भने उमेर कति होला भन्न पनि सक्छ, भने एक्स निकाल्नु पर्ने स्थिति हुनसक्छ। त्यतिखेर x minus x bar BXY, अहिले बिवाइएक्स किनकि वाइ निकाल्नुपर्छ, वाइ पहिला आयो, वाइ आयो पहिल्यै, अब एक्स भयो भने एक्स पहिला आउने भयो, वाइ माइनस why बार, यस्तो हुन्छ। ल आजलाई यति, केही छ भने क्वेसन गर्नु।